Good morning.
Very good morning.
आज चाहिँ हामी चाहिँ गएको सब पार्टीहरू।
भाभी आएन आज।
आज चाहिँ हाम्रो चटकपुर गएको, हामी चाहिँ चटकपुर हाइकिङमा खानेकुरा लगेर, नानीहरू लगेर। अनिखेरि अब तपाईँहरूलाई देखाउँदै जान्छु बाटो कता कता रहेछ। हामी चाहिँ यहाँनिर के पो धापको बाटो जाँदैछु।
जानुपर्छ मर्निङ वाकमा।
हामी चाहिँ बेलुकाभरि ग्रुप बनाइरह्यो होला।
अनि गाइस, सबजना 7 बजी सुतेछ हो, म मात्रै सबभन्दा ढिलो 10 बजी सुतेको।
होइन, मलाई त रातभर निन्दा नलागेको फेरि एक्साइटेड भएर।
एक्साइटेड बेसी भएर क्या।
एक्साइटेड भएर क्या। पार्टीहरू चाहिँ यहाँ छ है सबै। आज चाहिँ एउटा बस डल्लै रिजर्भ गर्नुपर्छ है केटीहरू। गाइजहरू, बाटो चाहिँ यहाँबाट चटकपुरको बाटो, यहाँबाट हामी जाँदैछु। आज त नानीहरूलाई पनि लगेको।
जङ्गल बिचमा हिँड्दा कस्तो फिल हुँदैछ त हजुरलाई?
एकदमै मजा आइरहेछ।
हो।
टेपहरू बजाउँदै, ए बक्सहरू बजाउँदै, यस।
मजा आयो? मजाको सजा अहिले भरे माथि पुग्दा हुन्छ है।
उही।
हामी चाहिँ त्यो जङ्गलभित्र चाहिँ नाच्दै नाच्दै गीत गाउँदै गइरहेको थियौँ, किनभने हामीलाई चाहिँ चितुवाहरूको पनि डर थियो।
के भयो यिनीहरूलाई? छिटो हिँड, अगाडि अगाडि। यहाँ धापको बाटो आयो, धाप रोड, धाप मुनि छौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ एन्ट्री है भित्र। के भन्छ, कहाँ गएको होला हामी?
हामी
ए चटकपुर। आउँदैछ। ओ बच्चा बच्चा पार्टी छिटो।
नानीहरू हिँड। छिटो नि, यसरी बाँध, यसरी बाँध, सजिलो हुन्छ।
यस यस, मजा आउँदैछ हामीलाई चाहिँ जङ्गलको बाटो। गाइजहरू, हामी चाहिँ यहाँ आइपुग्यो। यहाँनिर चाहिँ के रहेछ भन्दा चाहिँ यहाँ चाहिँ दुईवटा बाटो रहेछ। यो उकालो चाहिँ टाइगर हिल जाने बाटो अनि यहाँबाट सिधा सिधा चाहिँ चटकपुर जाने बाटो रहेछ है गाइजहरू। तपाईँहरूलाई पनि अब है जानकारी दिइरहेको। यता चाहिँ यो गेटको उकालो चाहिँ टाइगर हिल जाँदैछ, यो यहाँनिर चाहिँ चटकपुर। So let's go guys, let's entry है।
हेर्नुहोस् न साथीहरू, यस्तो दामी बाटो थियो, अन्डर the woods, यस्तो दामी बाटो, पिस नेचर है, एकदम मजा आइरहेको थियो हामीलाई।
गाइज, बाटो चाहिँ दामी रहेछ हो, बाटोहरू चाहिँ यहाँनिर। ला
भयो हामी हिँडेको।
जङ्गलै जङ्गलको बाटो जाँदैछौँ गाइज।
त्यही त भनेको।
यस, कुन चाहिँ स्पट?
रङबुलै होला हौ, रङबुलको माथि माथि।
Hello guys.
Hello guys,
Hello guys. ढिङ्कुली ढिङ्कुली
ढुङ्कुली ग्याङ ब्लकको। लु let's go. के दामी पाइनको ट्रीहरू हेर्नु न गाइजहरू।
गाइज, यहाँनिर चाहिँ मैले अडियो म्युट गरिदिएको हो, किनभने चाहिँ यहाँनिर चाहिँ एकदम हामी ढुकचुक ढुकचुक म्युजिकमा चाहिँ एकदम भाइब्समा चाहिँ हामी डुबिरहेको थियो अनि लन्चहरू गर्दै थियौँ हामी एकदमै मजाले इन्जोय गर्दै।
गाइस, यहाँ चाहिँ खोला जस्तो, खोला हो कि हो यो नाच गर्दैछ यो बहिनीले। No entry, no admission without permission भनेको बुझेनौ? गाइज, हामी चाहिँ हन्टेड हाउस, हन्टेड हाउस। यहाँ हेर्नु नि फेरि के गरेको यस्तोले झन्। गाइज, यहाँ ऊ पर चाहिँ पिकनिक हुँदैछ।
हामी चाहिँ आइपुग्यो है गाइजहरू यहाँनिर, बल्ल बल्ल आइपुग्यो। हामी चाहिँ पारमेन आइपुग्यो अरे, पारमेन। यहाँनिर चाहिँ welcome to 12 mile चट्याङले हानेको रहेछ यहाँ चाहिँ। No net connection,
कहाँ पर्यो घर बाह्र भन्ने गीत बज्दैछ।
connection is out of service.
हामी
हामी चाहिँ नेटवर्क नभएको जग्गामा आइपुग्यो। ओ my God,
यहाँबाट 5 किलोमिटर। बहिनी हात नखाऊ, यत्रो हिँड्यो।
हाड नखाऊ, हर्लिक्स खाएर हिँडेको छ बहिनीहरू। हामी कति किलोमिटर हिँड्यो अरे? 14 है, 16 भयो।
16, 16।
अब अझै 5 किलोमिटर छ अरे चटकपुरको। 12 भयो, अझै 5 किलोमिटर छ अरे गाइस चटकपुर पुग्नु चाहिँ। के हो किराहरू? Everybody look to the left. Everybody look to the right.
पुगेको त छैन, 5 किलोमिटर हो नि त। अन्त यो किलोमिटर भइरहेको छ।
It's not about the money, money, money. सरर सरर।
नानीहरूलाई हजुर पर्दैन, नानीहरूलाई चाहिँ
चटकपुरको डाँडामा आइपुग्यो बल्ल बल्ल। हट, यस्तो खै मेरो छोरी चाहिँ कहाँ गयो?
यता यता।
के भन्नु गाईहरू, थाकेर हत्तु।
हामी यहाँ थाकेर बिचरा ए साङ्ली किरा जस्तो भएर बसिरहेको छु।
यहाँ हेर्नुहोस् सबजना। है गाइज, हामी चाहिँ यहाँ आइपुग्यो बल्ल बल्ल, after a long time back. ल है लु यता है। अब हामीलाई चाहिँ कन्फ्युज, यो उकालो कि ओह्रालो जानु कन्फ्युज भयो। सिमराईहरू।
मैला मात्रै रहेछ है।
लु त साथीहरू, हामी चाहिँ आइपुग्यो है अब।
सिमराहरू लानुपर्ने रहेछ अहिले।
लु हामी चाहिँ यहाँ आइपुग्यो बल्ल बल्ल, कुनै कति घन्टामा।
लाग्यो हामीलाई
अम्बो कति हिँड्यो अम्बो,
16 आवर्स।
बिहानदेखिको हिँडेको होइन गाइस। अब बल्ल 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 आइपुग्यो। अब अझै छ, हामी माथि पुग्नुपर्छ अब
हामी यहाँ आइपुग्दा 16 घन्टा लाग्यो गाइसहरू।
है।
तपाईँहरू पनि आउनुहोस् हाइकिङ।
त्यही त वक गरेर
दामी छ नजारा। ऊ चाप फुलिरहेछ। यताबाट नानी आउँदैछ, अझै ग्रुप छोडिएको छ। खै त
अझै आउँदैछ पछाडिबाट।
कस्तो राम्रो बारीहरू।
एउटा नक्सा खिच्नुपर्छ ल यहाँ।
फुल चाहिँ बाँकी छ के है, यसो फुल छ छ यहाँ। होमस्टे हामी चाहिँ होमस्टे
फुल्यो बनैमा
मनैमा
मेरो मन
तिम्रो मनैमा। यस गाइस,
होइन, यहाँ माथि जाने बाटो यो उयो जस्तो लाग्छ।
तपाईँहरू चाहिँ चटकपुर आउनुभयो भने, तपाईँहरू हाइकिङमा आउनुभयो भने चाहिँ थाक्यो भने चाहिँ तपाईँहरूले यो होमस्टेहरूतिर पनि तपाईँहरू वान नाइट स्ट्यान्ड गर्नु सक्नुहुन्छ।
यहाँ चाहिँ हेर्ने जग्गा छ नि गोलो कि यता कता छ हौ? एकछिन म बहिनी यो हेर्ने जग्गा कहाँ छ यो?
यति दामी रहेछ प्लेस चाहिँ।
यताबाट जानुपर्छ है।
यहाँबाट फेरि फुल्यो बनैमा। यहाँ रहेछ हौ, त्यहाँ बस्नु। एकछिन चिया खाने रे यहाँनिर, चिया खाने रे गाइजहरू। हाम्रो यहाँ गाइजहरूले चाहिँ, गाइजहरू अब चाहिँ अब चिया खाएर उकालो जाने लाग्ने।
मेरो छोरी त ब्ल्याक हो।
हामी चाहिँ यहाँनिर बिस्किटहरू सब बोकेर आएको छौँ। अब यहाँनिर दोकानमा चाहिँ चिया खाएर चाहिँ जाने हो, उकालो उकालो जाने हो कि।
यस्तो पानी पानी देख्छ गाइस, हामी चटकपुरकोमा के होमस्टे आएको छौँ, अब क्या खानेवाला छौँ। यही हो चटकपुर, यही हो।
गाइज यही हो चटकपुर चाहिँ, चटकपुरको भिलेज चाहिँ यही हो। पानी पर्नु आँट्यो। उहाँबाट पनि छ अरे त बाटो त, फेरि फर्क्यो हामी। यो चाहिँ अफ रोडिङ चाहिँ डेन्जरस भयो आज चाहिँ।
अब यो बाटो उकालो चटकपुरको, यो चाहिँ डेन्जरस भयो है गाइजहरू, मजा पनि आउँदैछ। ए यहाँ बक्स, ए आया बक्स बोकेर अफरोडिङ मजा आउँदैछ। यो त्यही हो मेन चाहिँ यहाँको हाइकिङ चाहिँ। दिन चाहिँ आमा फ्लावर त हेर न दामी है। यस साथीहरू चाहिँ पुगिसकेछ टावरमा।
गीत बजाउन है केटी हो।
खै बजाउन न लु, पुगिसकेछ है। हेलो परहरू टावरमा पुगिसक्यो। ल टावरमा पुग्यो हामी चाहिँ।
गाइज
गाइजहरू भइरहेको छ धुम्म,
अब मकै यसो उता देऊ त मलाई पनि अब।
धुम्म भइरहेको रहेछ है।
यहाँ डान्स गर्नु बाजा बजाउँदा।
ए यहाँ त्यो डाउनलोड गरेको थियो नि, भन्नु न यहाँ आन्टी, भन्नु न केही भनिदिनु न।
हामी मेन उयो भ्यू पोइन्टमा आएको छ। अब यहाँ चाहिँ अब अहिले केही देख्नु सेक्नु केही पनि छैन धुम्मले गर्दा, र पनि हामी यसो रमाइलो गर्दैछौँ।
यस
अब हामी यहाँ नाच्छौँ अलिकति रमाइलो गरेर हामी चाहिँ यहीँबाट फर्किनेवाला छौँ खरसाङ भएर।
यस यहाँ यो बाटो।
गाइस चटकपुर चाहिँ यही रहेछ। यो माथि त्यो जुन चाहिँ हामी टावरमा बसेको थियौँ नि, त्यहाँबाट चाहिँ यस्तो खालके भ्यू देख्दो रहेछ हौ।
गाइज अब चाहिँ हामी फर्केको है यहाँनिर।
Yes, back to home,
अब चाहिँ हामी यहाँनिर back to home. अब यहाँनिर घुम्यौँ, फोटोहरू खिच्यौँ, डान्स गऱ्यौँ है, अब त्यहाँ इन्जोय गऱ्यौँ, मजा आयो।
enjoy गऱ्यौँ, Well spend day.
यस यहीँ पुग्नुको लागि हामी कति किलोमिटर तरेर चाहिँ आएको हो।
5 घन्टा
अब 5 घन्टा चाहिँ हामी हिँडेर आएको हो।
यो 17 किलोमिटर, 17 प्लस किलोमिटर भयो हामी। अब तल पुग्दा त हामी 21 हुन्छ, सुनौला पुग्दा।
अन्त 21 हुन्छ सोनादा पुग्दाखेरि। सो
इन्जोय मजाले गऱ्यौँ, इन्जोय पुरा गऱ्यौँ। तपाईँहरू पनि आउनुहोस्, दामी छ जग्गा हो। अघि पनि मैले भनेको थिएँ तपाईँहरूलाई, आउनुहोस्।
यस
यो तर दिन क्लियर भयो भने चाहिँ दामी देख्ने रहेछ। आज चाहिँ धुम्मा पुरा बादल लागेको छ, त्यसले गर्दा चाहिँ अब हामी केही देख्नु पाएन र पनि घाम लागिरहेछ।
यस यस के पनि देख्नु पाएन, गरम भयो।
अब घाम लागिरहेछ मजाले हो, तर इन्जोय गऱ्यौँ मजाले।
यस यस गाइज, यस एकदम गरम भएर पसिनै पसिना भइरहेछ।
आउनुहोस् तपाईँहरू पनि।
हामी चाहिँ डान्स गरेर त्यहाँनिर। सो हामी चाहिँ फर्किँदैछौँ। हामी चाहिँ सुनादामा छौँ, हामी चाहिँ सुनादाको स्टेसनमा छौँ।
हामी जान्छौँ, गाडी खोज्दैछौँ। अब गाडी पाएन भने पिकअपमा पनि भएन, ग्यासको गाडीमा जाने होला।
नभए चाहिँ ट्रेनमा झुन्डेर जाने गाइस।
नभए अहिले ट्रेन आउँछ होला, ट्रेनको पछाडि झुन्डेर जाने हो हामी।
यस अब अरू साथीहरू चाहिँ गइसक्यो, हामी चाहिँ अब रल फलहरू छौँ।
खानासाना खाएर अब यी मजाले नाइटो फुलाइकन हिँडेको।
सो अब गाडी पाएर गाडीमा जाने।